धन्न हाम्रो भाउजूहरू चाहिँ यस्तो ट्यालेन्टेड हुनुहुन्छ हो। कराईहरू दिनुहुन्छ, यसरी धोइदिनुहुन्छ। जुनकेरीको त बरीहरू एकदम राम्रो छ नि हौ। भगुज अचारको प्रोप्राइटरले होइन, बानी बेसी भएर, अचार बेसी बिक्री भएर ठुलो कराईमा अचार बानी बनाउने बानी भएर यसरी समाजको कराई मोल्दैछ। ल, बिहा चाहिँ हिजो सकियो अनि आज चाहिँ यहाँ सरसफाइको काम हुन्छ समाजको। अहिले एकै दिन बिहा हुन्छ हो। त्यस्तो छ है, एक दिनमा ठामठिम सकिदिन्छ। पहिला पहिला त एक हप्ता चल्थ्यो बिहाहरू, अहिले त हुँदैन त्यस्तो। आज सरसफाइको काम, रलपल उफ्रेकोहरू त्यति मात्र है। र पनि बिहानदेखि बिजी त बिजी नै छ। अनु भाइ, सक्यो? ल, बनाउनको लागि कति टाइम लाग्छ होइन? भत्काउन एकैछिन। जे पनि कुरा यो चाहिँ लागु हुन्छ, इभन सम्बन्ध पनि त्यही हो क्या। सम्बन्ध बनाउन कति टाइम लाग्छ होइन, सम्बन्ध बिगार्न एकैछिन, एउटै बात, एउटै एक्सन होइन, एउटै मोमेन्ट काफी हुन्छ क्या। सो यो नभनेको पनि 2-3 हप्ता लगाएर बाँस काट्नुदेखि लिएर त्यो प्रोसेस सुरु भएको हो नि त। अब हेर्नुहोस् न, 2-3 घन्टामा, 2 घन्टा, 1 घन्टा, 2 घन्टा बराबरमा बाङ्गो। यस्तो छ है कुरा चाहिँ। कम्प्लिट भत्किन सक्यो, ठामठिम पनि भइसक्यो। यस्तो छ। सो एभ्री टाइम हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, सबैभन्दा बेसी चाहिँ अब हाम्रो गाउँको चाहिँ फुडको रेस्पोन्स हामी सोध्छौँ क्या। खाना कतिको वेस्ट भयो, मान्छेले कतिको मन परायो भन्ने कुरा हुन्छ क्या। अनि योपालि पनि हामीले छेवाङजो, हामी त्यही बसेर अघि बिहान अहिले डिस्कस गरिरहेको छौँ के कस्तो भयो। छेवाङजोले पनि चेक गर्नुभएछ होइन, वेस्टहरू विशेष गरी धानामा देख्छ नि त मान्छेले कति वेस्ट गरिरहेछ खाना, एकदम मिनिमम वेस्ट। अनि हाम्रो कुनै पनि सामान खानाहरू उफ्रेन रहेछ क्या। इनफ्याक्ट सबै खानाहरू चलेको। माछा अलिक ओभर एस्टिमेट भएछ, त्यो उपरान्त अरू सबै सामान पनि पर्फेक्ट, यता इभन ड्रिङ्क्सको पनि मकटेल्सहरूको पनि पर्फेक्ट एस्टिमेट अनि राम्रो भएछ। That means खाना राम्रो भयो भन्ने चाहिँ हामीले आभास गऱ्यौँ। किनकि जुनकेरीमा मान्छेहरू अहिले त के आउँछ भन्दा एक्सपेक्टेसन त्यही लिएर आउँछ, खानाकै मिठो हुन्छ यहाँ भनेर होइन, त्यो पनि राम्रो भएन भने चाहिँ बर्बादै हुन्छ नि त। पिँढीले हिजो गीत गायो, गीत गाएन?
गीत गाएँ।
कुन चाहिँ गीत गायो?
आकाश।
ए अँ, त लास्टमा गीत बोलाउँदा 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 लास्टमा आएर गीत गाइदिएर त फेरि रड्डी त। ल है, यस्तो भइरहेछ, हुँदैछ यहाँ चाहिँ। भत्काउने काम पनि सकियो अब अलमोस्ट। अनि अब आजको उफ्रेको एक दुईवटा घर आउँछ होला, त्यसपछि त बिहेको कार्यक्रम सकियो। निशाको मजाले बिदाबारी भयो। दिपेन्द्र, दिपङ, नविन्द्र, उस्पेन। ल, के अरे त? खोइ छेवाङजो कहाँ गयो? भगु त हिजो यस्तो डरलाग्दो साडीमा आएको थियो फेरि, आमा खतरा नि है, डिजाइनर साडीमा आएको कि खतरा नि। हाम्रो आङी यहाँ राई ड्रेसमा हुनुहुन्थ्यो। ए, मुखिया ड्रेस हो? अन्त यहाँ त हल्लै थियो त। भगु हल्लै, आङी हल्लै थियो त, 36वटा जस्तो रसमिठा खायो भनेर। हँ? 36वटा जस्तो रसमिठा खाएर आङीले हो। आङी? अँ। ल हेर्नुहोस् है। अनि छोरी चेली छ भने त सिनिके भइहाल्छ नि है। गुड, गुड जब, गुड जब भगु। यहाँ हो अर्को हाम्रो म्याडमले पुछिदिँदै हुनुहुन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो नि त अब। 100% डेडिकेसनको साथ काम होइन? दामी। हँ? भर्खर आएर। ठिक छ, ठिक छ। चेयर अरेन्जमेन्ट पनि सकियो। यहाँ लुगा पट्टाउने हाम्रो बुहारीहरू, आङीहरू, सब काम सक्यो आज। जिम्बाजोले काम कुनै गऱ्यो भने पनि अरूले छुनै पर्दैन फेरि। जिम्बाजोलाई मन पनि पर्दैन थियो हो अरूले छुको। जिम्बाजोले यस्तो दामी गरिदिन्छ, ड्याङ ड्याङ।
के भने यो काठीहरू छोड्नु भएन भाइ, के भने लुगामा खिया लाग्छ होइन, प्लस भुइँमा फ्याँक्दाखेरि कसै खुट्टामा भएछ भने गोजीमा हाल्नु न काम लाग्छ नि। गोजीमा हाल्नु चाहिँ अलिक फाइदा छ है।
जिम्बाजोको त्यस्तो हुन्छ नि फेरि। आफै गर्नुहुन्छ हो।
होइन, खाना राम्रो भयो।
जुनकेरीको त्यही त छ अब एउटा, त्यो पनि राम्रो भएन भने त फेरि।
त्योभन्दा दामी भतेर बन्दैको थियो फेरि। भतेरको।
भतेर दामी भएको थियो, भतेर दामी भएको थियो। होइन, भतेरले गर्दामा अझै झन् एट्र्याक्सन आयो बिहामा क्या।
होइन, तलबाट फेरि साह्रै ढिलो ल्याइदियो नि त।
यो कति तिन टाइम भयो भतेर बाँडेको जुनकेरीमा कन्टिन्यू बिहामा?
कन्टिन्यू छैन। छोरी चेली।
हँ?
कोसँग? तेरोसँग होला हौ।
तपाईँ के छ, भतेर के गर्ने?
त्यही छ। अन्त पाक्छ भतेरमा।
ल ल ल, धेरै आगो बलेको आम्मा। यो चुल्हामा चाहिँ यस्तो प्रकारले बल्छ, दाउरा पनि कम्ती लाग्छ खासमा है। अझै यहाँ ओभर हालिरहेको रहेछ कि। भात पनि पाक्दैछ काम गर्नेहरूलाई। टिजर हौ, टिजर। आजकल त ट्रेलरभन्दा पहिला टिजर आउँछ नि त। भतेरमा पाक्छ।
पाकुस मात्रै नि, सानो आउँदैन।
ल, रमाइलो हुन्छ तर जे भए पनि दिपेन दा छ भने पातला हुन्छ है त। दिपेन दा, दिनेशको ककटेल हुन्छ हेर्नु त माछासँग भित्र।
बियर खायो बिचराले। हिजो त बियर खायो।
छेङजो, छेङजो चाहिँ हाम्रो प्रेसिडेन्ट हो। हिजो एउटा कमेन्ट आएको रहेछ नि त बिहाको, जुनकेरीकोहरू चाहिँ अरूको जग्गा जाँदा रक्सी खान्छ भनेर। I mean क्या, रम दिपेन दा, ओ दिपेन दा कहाँ गयो? जुनकेरीकोहरूको बाहिर गयो भने चाहिँ रम रक्सी खान्छ भनेर कमेन्ट आइरहेको रहेछ हिजो कि।
त्यो त यस्तो हो नि त।
इन्ट्रेस्टिङ लाग्यो तर मलाई।
त्यो इन्ट्रेस्टिङ पनि हो कि, तर त्यसमा के छ भने फन्डा चाहिँ भनेको अब उनीहरूले राखेन भने लेकीले हामी खान्छ त भन्दैन नि त। जस्तो हाम्रो यहाँ राख्दैन, कसले पनि माग्दैन नि त। त्यही हो नि त। अब राखेपछि त उनीहरूले अफर गरेपछि त हामीले त लिन्छ लिन्छ नि त बाहिर त। त्यो हो नि त। अब सबले यसरी ब्यान गर्छ भने त के सबैले उयो
फेरि कि चाहिँ एउटा कुरा गर्नु पऱ्यो, जुनकेरीको लागि चाहिँ होइन भनेर लेख्नु पऱ्यो।
अँ, लेख्नु।
त्यो हामी खाँदैनौँ। होइन, हाम्रो 2000 कति 8देखि सुरु भएको होइन त्यो? नराख्ने, बार नराख्ने।
होइन,
होइन, होइन, अन्सिला नानादेखि सुरु भएको भनेपछि अहिले 2024।
छोरी नै पुग्यो, 15 वर्ष पुग्यो अब।
भनेपछि होइन नि हौ, लगभग 16 वर्ष भएछ है। 16 वर्ष।
16 वर्ष।
16 वर्षमा नभनेको हाम्रो कतिवटा बिहा भयो? 50वटा बिहा भयो होला होइन? 50वटा बिहामा अहिले त मान्छेलाई जुनकेरीको बिहा भनेपछि बानी पनि भइसक्यो कि यहाँ चाहिँ रम रक्सी हुँदैन भनेर। अनि मान्छे त्यस्तो एक्सपेक्टेसन साथ आउँदैन, तर जे हो, जे भए पनि यहाँ चाहिँ खानामा चाहिँ अलिक इन्भेस्ट गरेको हुन्छ, घरको मान्छेले पनि बिहे जस्तै गर्छ, अनि कुकहरूले पनि त्यही हिसाबले ध्यान दिएर पकाउनुहुन्छ। सो मान्छे अहिले जुनकेरीको बिहा भनेपछि चाहिँ खानुको स्वादिलो हुन्छ भनेर आउनुहुन्छ। सो त्यो अहिलेसम्म मेन्टेन छ।
अरू कुरो के हो भन्दाखेरि जुन हामीले अब रम रक्सी ब्यान्ड गऱ्यो नि होइन, अब जस्तो अहिले भन्दाखेरि अब 15-16 वर्ष भएछ होइन, अब 15-16 वर्षमा सायद भयो होला हाम्रो त्यस्तै 30 दिनमा होइन अब त्यो चाहिँ यस्तो खाले बिहा पनि भयो कि जसको अब आफूले अफोर्ड गर्न सक्दैन होइन, जस्तो रम रक्सी चलाएको भए त उसको त अब नभनेको पनि 80-90 हजार त रम रक्सीमै जान्छ। त्यो त अब बगै जति हो नि त होइन। त्यो चाहिँ हाम्रो गाउँले जो पनि छ नि अब उसले
त्यो भएर हाम्रो गाउँमा चाहिँ यस्तो हो कि साधारणभन्दा साधारण परिवारले पनि भव्य रिसेप्सन गर्न सकेको छ, बिहा गर्न सकेको छ भनौँ न। त्यो यसको एउटा एडभान्टेज चाहिँ त्यो छ। ठिकै हो नि। सो यस्तो हामीले कमेन्टमा मात्र होइन, यस्तो हामीले समाजले हामीहरूले धेरै कमेन्ट पाउँछौँ कि
कमेन्टमा मात्र होइन, हामीले खुदै
पाउँछौँ, भनाइहरू पाउँछौँ होइन, तर हामीलाई यो कुराले फरकै पर्दैन किनकि
कति त बिहा गर्छु भन्ने इच्छा हुँदैन, गर्नु सक्दैन।
हौ, त्यो त भनेको।
1-1.5 लाख जस्तो खर्च हुन्छ अहिले।
त्यो चाहिँ हाम्रो समाजमा त्यस्तो छैन। अनि हामीलाई यो कुराले चाहिँ त्यस्तो खासै फरक पर्दैन किनकि हामीलाई थाहा छ कि यो गाउँमा चाहिँ यो नचल्दा कति घरको मान्छेले चाहिँ बिहा गर्न सकेको छ क्या।
अब के हो भन्दाखेरि चाहिँ म हुनु त धेरैवटा बिहामा एटेन्ड गरेको छु, जस्तो मारवाडीको बिहामा एटेन्ड गरेको छु, बिहारीको बिहामा एटेन्ड गरेको छु होइन। जस्तो म साउथ इन्डियनमा बसेँ होइन, साउथ इन्डियनमा धेरै साथीहरू बनाएको थिएँ मैले होइन, अब त्यहाँ पनि धेरै बिहाहरू एटेन्ड गरेँ होइन। अब उनीहरूको रम रक्सीको त कुरै छोडिदिउँ, मासु धरी उनीहरूले चलाउँदैन बिहामा होइन।
चलाउँदैन।
अब उनीहरूको चलिरहेको छ त्यो, उनीहरूलाई कसैले केही कमेन्ट पनि भन्दैन, त्यत्रो पैसा कमाउँछ तिमीहरू छ होइन, मासु बियर किन नदिएको कसैले पनि भन्दैन। तर हामी जो चाहिँ छैनौँ होइन, अब जसले चाहिँ हामीले रम रक्सीलाई एकदम यसलाई उयो गर्नुपर्छ, यसबाट हाम्रो अलिकति बचत हुन्छ भन्ने कुराहरू छ, त्यसमा चाहिँ फेरि हाम्रो मान्छेले कमेन्ट गरिरहेको हुन्छ क्या हो।
कमेन्ट गर्छ है।
त्यसो छ नि अब धेरै कुराहरू क्या हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ।
त्यही हो, ठिक, मलाई पनि त्यस्तो लाग्छ।
हामीले अब यो अहिले तैँले भने जस्तो फेसबुक, त्यो वाट्सएपमा, त्यसमा चाहिँ कमेन्ट भेटेको होइन, हामीले यो फेस टु फेस पनि कमेन्ट पाउँछौँ क्या हो, तर हामीले त्यो तैँले भने जस्तो केही फरकै पर्दैन।
हामी चलाउँदैनौँ, हामीलाई ढुक्कै छ। जसले चलायो उनीहरूकोबाट खाइदिने हो नि।
कि मैले भनेको चाहिँ गर्नु पऱ्यो, जुनकिरीको लागि चाहिँ होइन भनेर लेख्नु पऱ्यो। यहाँ चाहिँ राख्दै नराख, हामी माग्दैन पनि। अनि थाहा छ, हामी फेरि बेसी पनि खाइन्छ। खतरा, जुनकिरीको डर लाग्दैछ। सुत्तिन्जेल खाइदिन्छ। के अरे?
Wine new bottle.
किन बुढो भएको? हँ? यहाँ उस्पेनले चाहिँ मिठाई बनाउँदैछ है। हाम्रो त फेरि रस मिठाई गुलाब जामुन पनि गाउँमै बनाउँछ। पुरा बचत छ नि यो गाउँमा त बिहा गर्नु त। बचतै बचत हो नि। नयाँ ल्याएछ त ब्रो, दिपेन ब्रो। ओ दिपेन दा, नयाँ आएछ त हौ।
थापा आएको छ त, हिजो बियर खायो थापाले, कस्तो?
कति केजी छ यो?
यो दुईजना 12 किलो होला।
हो र? अम्बो। हाम्रो फेरि कस्तो युनिक छ भन्दाखेरि, काम गर्नेहरूलाई पनि दिँदैन नि त काम अवधिभरि, अनि बेलुका 6 बजीदेखि उता चाहिँ फेरि मजाले दिन्छ। अनि रमाइलो हुँदो रहेछ क्या त्यस्तो। पहिला चाहिँ कजेरी भन्ने हुन्थ्यो बिहेहरू सकेपछि, त्यस्तो सेकेन्ड डेहरू थर्ड डेहरू चाहिँ। अहिले त्यस्तो खालको सिस्टमै छैन। जस्ट बिहा सक्यो, बेलुका 6 बजी नै ड्याङडुङ वितरण सितरण गर्यो होइन, त्यहाँदेखि सकिदियो क्या। घरको मान्छेलाई पनि झन्झटै छैन। सो आजदेखि क्लियरेन्स हुन्छ। र आज पनि हल्का चियापानी समाजकोले खान्छ, I mean काम सघाउनेले। त्यस्तो सक्यो। पहिला जस्तो त्यो ने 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 तेने ने हुँदैन क्या आजकल बिहाहरू। ल, यहाँ चाहिँ गुलाब जामुन बन्दैछ है। अब यसलाई डल्लो पारेर फ्राई गर्नुपर्छ, त्यसपछि चास्नीमा डुबाउनुपर्छ।
यसो हो नि।
अहिले त छेवाङ चाहिँ एक्सपर्ट भइसक्यो नि त यो उसमा। अहिले त एउटा पनि बिग्रिँदैन है। सुरु सुरुमा त बिगारेको ब्रोले।
त्यो भन्छ नि अब त्यो के अरे मान्छे
नबिगारी त कहाँ सिकिन्छ है।
त्यो बाइक स्कुटीहरू पनि त्यो नलडी त कहाँ। सदन सरको आमाको पनि बिग्रेको त अम्बो, जो हड्डी जस्तो।
हड्डी जस्तो भएको थियो। एउटा हाल्दैछ यो? अलैँची। अलैँचीको दाना पनि हाल्नुपर्छ फेरि यसमा चाहिँ, त्यसले एक्स्ट्रा फ्लेभर दिन्छ।
मिठाई सकेको?
हजुर, मिठाई चाहिँ कतिवटा थियो र? कतिवटा थियो मिठाई? 800 मिठाई सकेको? दामी भएको थियो नि त मिठाई पनि तर।
अझै राम्रो हुन्छ त्यस्तो लाग्छ। हँ? अझै दामी हुन्छ हेर्नु। पुरा पास दामी आएछ नि यो।
ल, यसरी फ्राई हुन्छ यो। त्यसपछि चाहिँ यो चास्नीमा पस्छ। भएछ यो। के दामी साइज है यो। देखि कस्तो इन्ट्रेस्टिङ रहेछ। ठिकै छ त।
दुख्छ नि।
अब गुलाब जामुन रेडी।